अब स्कुलबाटै कस्तो हुन्छ नि, एउटा स्कुल जाने माहौल बनाइदिएको भए, अब अनि त्यसपछि स्कुलमै गएपछि त्यही अनुसारको सिपहरू सिकाएर हुन्छ नि, अब यो यसरी गर्ने, त्यसरी गर्ने, एउटा टिचरहरूलाई मोटिभेट गर्ने चाहिँ अलिकति नेपालमा कमी नै छ कि जस्तो मैले चाहिँ महसुस अहिले आएर फिल भएको छ।
हो।
त्यो भएको भए चाहिँ अब फुटबल बाहेक अरू पनि केही गर्ने स्किल त हुन्थ्यो हामीसँग।
हुन्थ्यो।
तर छैन त, अब अहिले स्किल केही छैन, फुटबल मात्रै छ। अब फुटबल छैन, फुटबल छैन भनेपछि गोजीमा पैसा छैन। पैसा नभएपछि अब के त?
गाह्रो छ।
यो उमेर भएपछि हरेक कुराको प्रेसर हुन्छ त, फ्यामिलीको हुन्छ, आफ्नो फ्युचरको हुन्छ। अब त्यसलाई राम्रो गर्नुको लागि अब त्यही अप्सन अब अहिले विदेश भइरहेछ।
अब फुटबलमा अब भविष्य चाहिँ नेपालमा मात्रै हो।
हजुर।
अलिक
गाह्रो अहिले चाहिँ सिचुएसनमा भनौँ न।
गाह्रोको अवस्था, नत्र भए चाहिँ रेगुलर खेलहरू होइन, लिगहरू भइराख्ने हो भने फेरि एकदमै राम्रो छ क्या फुटबलमा पनि, होइन भाइ? अनि अर्को कुरा चाहिँ मलाई के कुरामा पनि खुसी लाग्छ भने फुटबल खेलेर जे होस् कुनै ठाउँ जाँदै गर्दाखेरि होइन, फल्ना हो है भन्ने त्यो चाहिँ
कमाएको जस्तो फिल हुन्छ त। अब माया पाइन्छ भनौँ न।
त्यति चाहिँ हो।
अब कस्तो भने अब हामी त फुटबल अब कहिले यता खेलिन्छ, कहिले उता, धेरै ठाउँ खेलिएको छ नि त दाइ।
माया।
अब त्यहाँ गएपछि साथीभाइहरू चिनजान हुन्छ, दाजुभाइहरू चिनजान हुन्छ। कुनै दिन केही काम परेर फुटबल बाहेक अरू कामले जाँदा नि चिनजान देख्छ, चिन्छ, बोलाउँछ, बोलिन्छ। अब यसरी गफसफ हुन्छ, एक्लो फिल चाहिँ हुँदैन दाइ। त्यो चाहिँ राम्रो छ फुटबलले।